पचासौँ व्यक्तिहरू चाहिँ के अरेमा आश्चर्य लाग्दो हो। तर ठिक छ, म बताउँदै जाउँला। ए पछाडिबाट, यता पछाडिबाट है। ए भाइ, हाम्रो विश्वासजी र यताबाट आउनुहोस् न है। त्यताबाट आएन नि। हाम्रो विश्वास तिगला भाइ र हाम्रो निराजनजीले मलाई कार्यक्रम सञ्चालनको जिम्मा दिनुभएको छ। म चाहिँ बोलेर भन्दा नि लेखेरै खाने मान्छे परेको, प्रोफेसनल म एकदम व्यावसायिक रूपमा चाहिँ मास्टर अफ सेरेमनी होइन, त्यसैले मेरो अलिक बोली खस्रो खस्रो पनि छ है। कहिले कहिले जिब्रो हाड नभएको जिब्रो लटपटाउने चलन पनि छ। यसमा को चाहिँ के भन्दाखेरि सम्झेर क्षमा दिनुहुनेछ भन्ने आशा छ। अनि अर्को कुरा चाहिँ अब हामी आज हाम्रो युवा गजलकार, भविष्यको भाषाशास्त्री, भविष्यको प्राज्ञ निराजन राई उर्फ निराजन बतासको चाहिँ गजल कृति चाहिँ विमोचन समारोह छ। त्यो विमोचन समारोहमा अलिकति हामीले चाहिँ केही कुराहरूको क्रमभङ्गता गर्नुपर्छ भन्ने मेरो सुझाव रह्यो। के क्रमभङ्गता भनेर भन्दाखेरि जहिले पनि केस पाकेको मान्छेलाई बोलाउने, अनि दुई चारवटा प्रशंसाहरू बटुल्ने, अनि त्यहाँबाट समीक्षाको नाममा चाहिँ के भन्दाखेरि प्रशस्तिहरूको प्रवासी नेपाली साहित्य समाज प्रभातका प्रवर्धक, संस्थापक र क्रियाशील कलमबाज विश्वास दीप्ति गलालाई अनुरोध गर्छु। हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नुभएको युवा साहित्यकार झमक घिमिरेजी विराजमान हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको चाहिँ हैसियतमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै आमा हुनुहुन्छ र सहयोगी बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहण गरिसक्नु भएको छ। आज हाम्रो कार्यक्रम छोटो हुन्छ है। हामी सबैलाई थाहा छ कि हामी अत्यन्तै अमूल्य समय के चाहिँ चुडाएर हामी यहाँ आएका छौँ। हाम्रो आफ्नो आफ्नो काममा जानु छ, त्यसैले लामो एकदम अल्छी लाग्दो ढङ्गको कार्यक्रम हुँदैन भन्ने कुरामा चाहिँ सबैलाई म जानकारी गराउन चाहन्छु र त्यही अनुसार हाम्रा वक्ताहरूको तयारी पनि हुनेछ भन्ने अपेक्षा गर्दछु। र सर्वप्रथम चाहिँ अब वर्ष भन्ने मान्यता अनुसार चाहिँ म यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको पाहुनाहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु र हाम्रो अहिलेको यहाँको दुलाहा जस्तो व्यक्ति निरञ्जनजीलाई चाहिँ आफ्नो मिठो गजल वाचन गरिदिन अनुरोध गर्दछु। ए अलिकति यहाँ सरी, अलिकति म एक स्टेप अगाडि बढेछु। सर्वप्रथम प्रमुख अतिथि झमक कुमारी घिमिरेज्यूले चाहिँ उहाँको पुस्तकलाई चाहिँ सार्वजनिक गर्नुहुनेछ र त्यसपछि उहाँले गजल वाचन गर्नुहुनेछ। त्यो साथीहरू, हाम्रो सुमित्रा बाङदेल चेली, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अमर कुमाङजी, भद्रगोल किराँतीजी, हाम्रो देवेन्द्र सुर्केलीजी पनि हुनुहुन्छ, छैन हौ यसो हाम्रो राजेश राई, हाम्रो युवा पत्रकार धीरेन्द्र रुम्दाली, हाम्रो के अरे हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु यथास्थानमा।
खै देवेन्द्रजी हात उठाउनु न।
र अब हामी हाम्रो त्योभन्दा अगाडि चाहिँ हाम्रो पुस्तक विमोचनभन्दा अगाडि अलिकति सम्मान गर्ने हाम्रो कार्यक्रम छ। त्यो सम्मान खादा बढाएर सम्मान गरिदिनु हुन। अब हाम्रो एउटा एक खालको खादा उडाएर हाम्रो परम्परागत रूपमा हाम्रो सम्मान कार्यक्रमलाई चाहिँ हामीले सम्पन्न गरिसक्यौँ। र हाम्रो प्रमुख अतिथि झमक साहित्यकार झमक कुमारीजी, उहाँ राम्रो एउटा पेन्टिङ पनि गर्नुहुन्छ। उहाँको पेन्टिङ पनि हेरेको छु मैले है। उहाँलाई चाहिँ उहाँको पुस्तक सार्वजनिक गरिदिन हुन अनुरोध गर्दछु।
पुस्तक
पुस्तक लिएर आऊ त ल।
धन्यवाद तपाईँले गर्नुभएको छैन, त्यो त उसैले गर्ने हो नि त आज। अब त्यति।
हाम्रो प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद। अहिले निरञ्जन बदासजीले लेख्नुभएको शब्द र वाक्यहरूद्वारा निर्मित सुन्दर र मिठा मिठा गजलहरूको सङ्ग्रह सर्वप्रथम सार्वजनिक भएको छ। यसबिचमा हाम्रो गजलकार सुमित्रा बाङदेन चेलीलाई खादा उडाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, र यसै गरी आजका हाम्रा सार्वगर्भित मन्तव्य व्यक्त गरिदिन आउनुभएका रमेश पौडेल, बुद्धिसागरजी र सङ्गीत श्रोतालाई पनि के अरे खादा उडाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। खादा आउँदै गर्छ, हाम्रो कार्यक्रम चल्दै गर्छ है। अब आजको गजल सङ्ग्रह चाहिँ के भन्दाखेरि अहिले सार्वजनिक भएको छ र त्यो सार्वजनिक भएको गजलका स्रष्टालाई चाहिँ
उहाँ।
नमस्ते। सुन्दर गजलको चाहिँ प्रवाह हुनेछ।
छुट्टिएका छन् माटोसँग माटो खोज्दै माटोहरू, छुट्टिएका छन् माटोसँग माटो खोज्दै माटोहरू, अल्मलिएका छन् मूलबाटोमै बाटो खोज्दै बाटोहरू। नमस्ते। खास गरेर चाहिँ यो गजल लेखनको सुरुवात चाहिँ मैले झमक दिदीको गृह जिल्ला धनकुटाबाट नै सिकेको हुँ। मैले 2058 सालमा भोजपुरदेखि धनकुटा पढाइको क्रममा जाँदाखेरि त्यति बेला केही साहित्यिक पत्रिकाहरू मैले देख्ने गरेको थिएँ र त्यसको सम्पर्कमा र सङ्गतमा लागेर मैले गजलहरू चाहिँ सिर्जना गर्न मैले सुरु गरेको थिएँ र केही सिक्दै पनि गएँ। र मेरो पहिलो गजल त्यति बेला 2058 सालकै साउन महिनातिर मकालु सन्देश भन्ने पत्रिकामा छापिएको थियो र आजसम्ममा करिब 8-9 वर्षको समयमा मैले केही गजलहरू लेखेँ र तिनीहरू कति उपयुक्त कति अनुपयुक्त थिए नभए पनि मैले एउटा सानो किताब आकारमा यसलाई चाहिँ बदलौँ भन्ने मेरो प्रयासले आज सानो किताब तयार पारेको छु र म धेरै कुरा नभनिकन हाम्रो सञ्चालकज्यूले भन्नुभयो जस्तो गजलहरू म वाचन गर्न चाहन्छु।
ए
छुट्टिएका छन् माटोसँग माटो खोज्दै माटोहरू, अल्मलिएका छन् मूलबाटोमै बाटो खोज्दै बाटोहरू। झुन्ड झुन्ड मान्छेहरू झुन्डकै खोजीमा छन्, झुन्ड झुन्ड मान्छेहरू झुन्डकै खोजीमा छन्, दगुर्दैछन् जताततै लाटो खोज्दै लाटोहरू, अल्मलिएका छन् मूलबाटोमै बाटो खोज्दै बाटोहरू। यता चिरा उता चिरा चिराहरू अनि चिरा, यता चिरा उता चिरा चिराहरू अनि चिरा, जोरी खोज्छन् पर्ण चिरा फाटो खोज्दै फाटोहरू, दगुर्दैछन् जताततै लाटो खोज्दै लाटोहरू। बुजुर्ग छन् घाउहरू घाउसँग लडाइँ गर्न, बुजुर्ग छन् घाउहरू घाउसँग लडाइँ गर्न, फेरि आलो बन्दैछन् खाटो खोज्दै खाटोहरू। खोज्या छैन पसिनाले पसिनाको बुँद आज, खोज्या छैन पसिनाले पसिनाको बुँद आज, डुक्रिँदैछन् चर्काचर्की टाटो खोज्दै टाटोहरू, छुट्टिएका छन् माटोसँग माटो खोज्दै माटोहरू, अल्मलिएका छन् मूलबाटोमै बाटो खोज्दै बाटोहरू। धन्यवाद। यो मेरो पहिलो गजल हो र धेरै चाहिँ मेरो साथीहरूले मेरो गजलहरू पहिला पनि पढिसक्नु भएको छ र केही सहभागी महानुभावहरूलाई, यहाँ उपस्थित महानुभावहरूलाई मात्र नौलो लागेको हुनसक्छ भन्ने मेरो ठम्याइ छ। म दोस्रो गजल।
हुन्छ, हुन्छ, बिदामा राख्नु, अढाई पुग्छ, ल्याउँछ।
छौ योभन्दा कहर सुन्तली, कति भोग्छौ योभन्दा कहर सुन्तली, गाउँ जस्तो सुखी छैन सहर सुन्तली। कति भोग्छौ योभन्दा कहर सुन्तली, गाउँ जस्तो सुखी छैन सहर सुन्तली। कसले भन्यो मिठो छ काठमाडौँ जिन्दगी, कसले भन्यो मिठो छ काठमाडौँ जिन्दगी, मिठो मानी पिउनु चाहिँ छ जहर सुन्तली, गाउँ जस्तो सुखी छैन सहर सुन्तली। सौ डोका उद्देश्य रे सपार्नलाई आफू, सौ डोका उद्देश्य रे सपार्नलाई आफू, बिगार्न त एउटै काफी रहर सुन्तली, मिठो मानी पिउनु छ जहर सुन्तली। बागमती बगेकै छ घुमेकै छ घन्टाघर, बागमती बगेकै छ घुमेकै छ घन्टाघर, उमेकै छ समयको प्रहर सुन्तली, बिगार्न त एउटै काफी रहर सुन्तली, गाउँ जस्तो सुखी छैन सहर सुन्तली। भाग्यको ढुङ्गे धारा कुलो नै छ कहाँ, भाग्यको ढुङ्गे धारा कुलो नै छ कहाँ, कति पर होला अनि नहर सुन्तली, कति भोग्छौ योभन्दा कहर सुन्तली, गाउँ जस्तो सुखी छैन सहर सुन्तली। धन्यवाद।
अहिले भर्खरै हाम्रोमा सशक्त युवा हस्ताक्षर दुईजना आउनुभएको छ। एकजना
म बोलेको मेरो त्यति ठुलो अनुभव पनि छैन र म गजल वा अरू कुनै पनि साहित्यका अनुरोधलाई स्वीकार्दै म उहाँको यो गजल सङ्ग्रह मैले हिजो सरस्वती पढेँ। त्यसमा मलाई लागेका केही थोरै कुराहरू मात्रै म राख्न चाहन्छु। निराजन बतास यो गएको दशकदेखि यो गजल लगायत अरू साहित्यिक विधामा सक्रिय हुनुभएको अब हामी सबैलाई थाहा नै छ। र विगतको दशक मलाई लाग्छ एउटा जागरणको दशक हो। भन्नेहरूले भन्छन् कि त्यो एउटा ऐतिहासिक दशक हो भन्नेहरू पनि छन्, एउटा सङ्कटको दशक भन्नेहरू पनि छन्। तर त्यो राजनीतिक हिसाबले, ऐतिहासिक हिसाबले पनि एउटा जागरणको दशक भएर पनि बित्यो र त्यसैको प्रतिबिम्बन साहित्यमा पनि एक खालको जागरण, त्यो कस्तो खालको जागरण भने त्यो भूगोलका हिसाबले सीमान्त पारिएकोहरूको पनि जागरण, त्यो जाति जनजातिको हिसाबले सीमान्तमा पारेकोहरूको पनि जागरण र अरू विभिन्न हिसाबले पनि सीमान्तमा परेको वर्गहरूको एउटा जागरणको युग थियो। र त्यही युगमा को यी अहिलेका गजलहरूमा उहाँका शब्द चयन, बिम्ब चयन आदिमा पनि उहाँले एकदम मौलिकता, गाउँलेपन, त्यसमा पनि उहाँ जुन भूगोलमा हुर्कनुभयो, जुन संस्कृतिमा हुर्कनुभयो, जुन परिवेशमा हुर्कनुभयो, त्यसको प्रतिबिम्बन उहाँको गजलमा देख्न सकिन्छ। र अर्को उहाँका गजलमा जीवनको एउटा मर्म छ। जस्तो केही त्यस्ता गजलहरू छन्, त्यो प्रेयसीसँग जोडिएको प्रेमालाप भनेर गजललाई यसरी भनिन्थ्यो। उहाँको गजलमा पनि प्रेमसँग सम्बन्धित गजल पनि छन्, तर त्यसमा जीवनको एउटा छुट्टै मर्म छ। जस्तो काँडा तिखारिन्छ फुल गोड्दा गोड्दै, घट्दै जान्छ जुनी दिन जोड्दा जोड्दै, गन्तव्यका घुम्तीहरू सगरमाथासम्मै कञ्चनजङ्घा पुग्छ पाइला मोड्दा मोड्दै। त्यस्तो अर्को एउटा त्यस्तै गजल छ, यो प्रणयसँग सम्बन्धित भएर पनि मार्मिक छ भन्ने लाग्छ मलाई। त्यसका दुईवटा शेर म सम्झन्छु। तिमी काँडा थियौ तिम्रै खाँचो आज भो, फुलेर पो सम्झिएँ तिमीलाई आज, रुँदै बसेँ हाँस्दै बसेँ बिर्सिएर सारा, डुलेर पो सम्झिएँ तिमीलाई आज भन्ने यसको मेरो आफ्नै अनुभूति पो हो कि जस्तो महसुस हुन्छन् उहाँका गजलहरू पढ्दा। त्यो म युवा भएको हुँदा पनि र म पनि त्यस्तै एउटा भूगोलका हिसाबले एउटा मफसलबाट हुर्कँदै आएको हुँदा पनि त्यस्तो अनुभूति भएको होला। हाम्रो पुस्ताले लगभग यो गजलमा यस्तै खालका अनुभूतिहरू अभिव्यक्त गरिराखेको छ भन्ने मलाई लाग्छ। र उहाँको यो गजलको मा उहाँले पाएको सफलता पनि त्यही हो भन्ने लाग्छ कि उहाँका गजल पढ्दा अरू कसैलाई पनि यो मेरै भावना हो कि वा यो मेरै घर छिमेकको मर्म उहाँले लेख्नु भएको हो कि वा मेरो आफ्नै व्यक्तिगत जिन्दगीको कथा लेख्नुभयो कि भन्ने जस्तो लाग्दै जान्छ। त्यो नै उहाँको यो गजलमा उहाँको एउटा सफलता हो भन्ने मलाई लाग्छ। र मलाई अर्को लागेको के हो भने हाम्रो पुस्ता, अहिलेको यो पुस्ता, उहाँले चाहिँ खास गरी आजको कार्यक्रममा पनि अलिकति युवा पिँढीलाई स्थान दिने भन्नुभयो। तर यसमा चाहिँ मलाई के लाग्छ भने सबै कपाल फुलेकाहरू प्रशंसा खोज्ने खालका वा अबौद्धिक खालका त्यस्तो खालका पनि हुँदैनन्। कतिपय यो कार्यक्रममा उहाँले कुनै त्यस्तो विज्ञहरूलाई ल्याउनु भएको भए पनि राम्रो सुझाव पाउन सकिन्थ्यो भन्ने लाग्छ। तैपनि उहाँले साथीहरूलाई पनि बढी खबर गर्नुभयो, त्यो पनि एउटा खुसीको कुरा चाहिँ हो। युवाहरू चाहिँ त्यही कारणले कपाल फुलेका खोज्दै हिँड्दा हिँड्दै युवाहरूले युवाहरू नै बिर्सने चाहिँ भएको छ, त्यो आफ्नो ठाउँमा छ। तैपनि विज्ञसँग पनि उहाँले एउटा यहाँ भूमिकाहरूमा त्यो देखाउनु भएको पनि छ, उहाँको सरसङ्गत पनि छ विज्ञहरूसँग पनि, त्यो आफ्नो ठाउँमा छ। यो कार्यक्रममा चाहिँ गर्नुभयो। मलाई के लाग्छ भने हाम्रो पुस्ता, अहिलेको यो हाम्रो सृजनात्मक पुस्ता एकदम अवसरहरूको बिचमा छ भन्ने मलाई लाग्छ। त्यो के अर्थमा भने सिर्जनाका लागि हामीसँग अहिले जति सम्भावनाहरू छन्, जति विषयहरू छन्, त्यो यसअघि कहिल्यै पनि थिएन। हामी अहिलेका सामाजिक अभियानहरूका कुरा गरौँ वा राजनीतिक कारणले उब्जिएका विभिन्न विषयहरू, घटनाहरू किन नहुन्, ती हाम्रो साहित्य सिर्जनाका लागि अत्यन्तै अहिलेको समय उर्वर समय हो। भइरहेको के छ भने हाम्रो पुस्ताले त्यसलाई अभिव्यक्त जति गर्नुपर्छ त्यति गर्न सकेको छैन भन्ने मलाई लाग्छ। र कतिपय अलिक पुरानो पुस्ता जो सिप भएको, खुबी भएको पनि सफल हुनेछ भन्दै यो बाटो खोज्दै बाटोहरू गजल सङ्ग्रहका लागि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी यात्राका लागि शुभकामना दिन चाहन्छु। र मेरो यो दुई चार शब्द भन्ने चलन छ, त्यो पनि यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सङ्गीत कोटाजी, यहाँको सुझाव मननीय छ। यो हामी कार्यक्रम चाहिँ कस्तो अब प्राविधिक कारण भन्दाखेरि छुट पाउने चलन छ अहिले आजभोलि है, त्यसै प्राविधिक कारण चाहिँ साँच्चैको प्राविधिक कारण भएको हो। किन भन्दाखेरि हामीले अहिले आजभन्दा 20 घन्टा अगाडि यो कार्यक्रम डिजाइन गर्नु खोजेको होइन, कार्यक्रम गर्ने निर्णय गरेको, डिजाइन चाहिँ अलिकति अपरिपक्व। निराजन बतासजी उहाँ बतासिएर आउनुभएको होइन, एउटा एक ढङ्गको उहाँको अरुण जस्तो प्रवाह छ, बतास जस्तो, हुरी बतास जस्तो होइन, उहाँको सिर्जनाले त्यसै भन्छ। एउटा गजल मिठो सुनाउनु।
हुन्छ, खास गरेर सङ्गीतजीले भन्नुभयो, मैले चाहिँ खास गरेर नयाँ साथीहरूलाई चाहिँ यसको बारेमा बोल्ने, गजलको बारेमा, र पुराना सर्जकहरूलाई, विद्वान सर्जकहरूलाई चाहिँ आज सुन्न लाउने मेरो चाहिँ हार्दिक इच्छा थियो। र ज्ञानुवाकर दाई अरूहरूलाई पनि मैले बोलाएको थिएँ, तर आज उहाँहरू अलिकति व्यस्त पनि हुनुभएछ र यतै आउने चाहिँ उहाँको प्लान थियो, यतिखेरसम्म आइपुग्नु भएको छैन। अनि अरू श्रवण दाई पनि आज आइपुग्नु भएन। अनि खास गरेर हिजो आज गजलको विमोचन कार्यक्रम धेरै नै भइराखेको छ। हिजो अस्ति पनि दुईटामा म आफै सहभागी नै पनि भएँ र शनिबार पनि अर्को गजल विमोचन कार्यक्रम भइराखेको छ यहाँ गुरुकुलमा। र खास गरेर सबैजना अब हामी नै श्रोता भएर अब उनै विद्वान सर्जकहरूलाई एकै ठाउँमा सुन्नु पर्दाखेरि अलिकति त्योभन्दा अलिक फरक के हुन्छ भन्दाखेरि नयाँ स्रष्टाहरूको चाहिँ विचार पुराना स्रष्टालाई सुनाउन भन्ने एउटा अभिप्राय थियो। त्यो आज चाहिँ अलिक पुरा हुन सकिरहेको छैन, किनभने उहाँहरू आज आइपुग्नु भएको छैन। सम्भवतः आउनुहुन्छ भने त्यो राम्रै होला, त्यो अपेक्षा गर्दै फेरि म एउटा गजल भन्छु। पोखाउँदै अन्जुलीमा थाप्छु हजुरलाई, पोखाउँदै अन्जुलीमा थाप्छु हजुरलाई, बालेर प्रेमको दियो ताप्छु हजुरलाई। एडिट गर्छु, सेटिङ गर्छु, प्रुफ हेर्छु अनि, एडिट गर्छु, सेटिङ गर्छु, प्रुफ हेर्छु अनि, हृदयको पहिलो पेजमै छाप्छु हजुरलाई, पोखाउँदै अन्जुलीमा थाप्छु हजुरलाई। हिसाब मिल्छ लम्बाइ चौडाइ जिन्दगीको, हिसाब मिल्छ लम्बाइ चौडाइ जिन्दगीको, छामेरै प्रत्येक अङ्ग नाप्छु हजुरलाई, हृदयको पहिलो पेजमै छाप्छु हजुरलाई। कुम मात्र कति जोड्नु भन्छ लौ मनले, कुम मात्र कति जोड्नु भन्छ लौ मनले, मिलाएर आफैमाथि खाप्छु हजुरलाई, छामेरै प्रत्येक अङ्ग नाप्छु हजुरलाई। मारिदिन्छु पिटिदिन्छु मायाकै त कुरा, मारिदिन्छु पिटिदिन्छु मायाकै त कुरा, दिलले कहाँ भन्यो खै सराप्छु हजुरलाई, पोखाउँदै अन्जुलीमा थाप्छु हजुरलाई, बालेर प्रेमको दियो ताप्छु हजुरलाई। धन्यवाद।
बुझेको गजल चाहिँ के रहेछ भन्दाखेरि प्रेमिकासँग वार्तालाप होइन,
परिभाषा त्यो हो, तर त्यति मात्रै होइन।
परिभाषा त्यो रहेछ। तर अब हाम्रो देशमा चाहिँ यो इन्डिया र नेपालमा गजल लेखिन्छ होइन, खास गरिकन नेपालमा चाहिँ गजलको बाढी नै छुटेको देखिन्छ र नेपालको गजलले चाहिँ के भन्दाखेरि नेपाली गजलले चाहिँ केवल प्रेमिकासँगको वार्तालापमा मात्रै सीमित रहेन र विविध विषयमा यसका स्वरूपहरू देखिए। स्वरूप त एउटै हो, तर विविध विषयमा चाहिँ गजल लेखिन थालिएको देखिन्छ। ओके, अब हामी हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा चाहिँ हामी बुद्धिसागरजीबाट केही शब्दहरू, केही वाक्यहरू सार्वगर्भित मन्तव्यको अपेक्षा गर्दछौँ।
यो अगाडिबाट ठिक हुने रहेछ, पछाडि फर्किनु पनि।
नमस्ते है, त्यस्तो केही पनि छैन, म बोल्न पनि जान्दिनँ त्यति। उभिएर बोल्यो कि त खुट्टा काम्छ नि, म बोल्न जान्दिनँ। फेरि पूर्व गजलकार पनि भइसक्यो है, किनभने म वास्तवमा गजल लेख्न जान्दिनँ। अनि पहिला चाहिँ कति चिजहरू चाहिँ जस्तो प्रेम हो, प्रेम पनि थाहा नहुँदा गरेको प्रेम बडो स्वादिलो हुन्छ क्या। हामी प्रेम के हो यो के भन्दा त्यति मन परिरहेछ, मन पराइरहेछ, त्योमा छुट्टै मजा आउँछ। तर त्यो थाहा हुन थाल्छ नि, यो प्रेमपछि के होला, अनि उसँग बिहा गऱ्यो भने के होला, बच्चा बच्ची भयो भने के होला, पाल्न सकिन्छ कि होइन भनेर त्यसरी गयो भने अनि त्यो प्रेम रहँदैन। गजलमा पनि त्यस्तै भयो मेरो, के भयो भने बुझ्न थाल्यो नि गजल भने यो रहेछ, गजल चाहिँ अलि अर्को तरिकाले अलि हुन्छ नि। फेरि त्यो उर्दू गजल पढ्यो है, उनीहरूको त्यो संस्कृति पनि उनीहरूको हो, अनि वर्ड शब्दहरू पनि उनीहरूसँग छ कि, जस्तो ए दिले नादान पनि भन्न पाइयो, ए दिले नादान पनि पाइयो, त्यो ए उ त्यो बिचमा आउँछ नि, त्यो एउटा त्यो उनीहरूसँग छ शब्दहरू जसरी पनि युज गर्न सकिन्छ, हामीसँग त्यो छैन होइन। भएपछि त्यो हामीले त अब आफ्नोपन ल्याउने हो। अब निराजनजीले चाहिँ त्यो गर्नु भएको छ होइन। अब त्यो कस्तो भयो भने मैले हिजो सर र पढेँ, त्यो यहाँ चाहिँ अब यो फिल्ममा चाहिँ एउटा फिल्म हेरिसकेपछि त्यो रिभ्यू गर्नेहरूले स्टार दिन्छ क्या, 1 स्टार, 2 स्टार, 3 स्टार, 4 स्टार, 5 स्टारसम्म पुग्छ भन्दाखेरि मैले चाहिँ हिजो सर हेर्दा यसलाई 2 स्टार चाहिँ दिन्छु म होइन।
कुर्सी लिएर बस्न सकिन्छ नि।
अब 3 स्टार अझै बाँकी छ। अब त्यो 2 स्टार पनि होइन, केले चाहिँ थप्दै लग्यो, जस्तो स्टार पनि थप्दै लगाएको थियो क्या सुरुमा। जस्तो त्यो गजलको समस्या के भने हाम्रोमा जस्तो सुरुमा लेख्दाखेरि त काफियाहरू क्या मिठो आउँछ, पछि गएर अब त्यो 5 त सेर पुर्याउनै पर्यो, नत्र सेटिङ पनि नराम्रो देखिने, एकातिर 5 सेरको एकातिर 3 सेरको राख्दाखेरि नराम्रो देखिने, यता पनि 5वटा पुर्याउनु पऱ्यो, यता पनि 5वटा पुर्याउनु पऱ्यो भन्दाखेरि अब त्यो काफिया अब त्यो अब तानेर ल्याउनु थाल्यो होइन, त्यसले आउँदिनँ आउँदिनँ भनिरहेछ, तर आफूले गएर आइज न आइज आइज न आइज भनेपछि त्यो बेमनले आएको लाइनहरू त्यति हुन्न। त्यही भएर त्यो पहिलो लाइनले चाहिँ तपाईँको त्यो स्टारहरू बढाउँदै लैजान्छ, तर त्यो जति तल आयो नि त्यसले त्यो खोज्दै लैजान्छ कि होइन। जस्तो त्यो यहीँ अलिक भर्खर पढ्नुभयो होइन, मैले हिजो पढेँ, जस्तो म एकदम मिठो गरी बोल्न जान्दिनँ है, डाइरेक्ट भनिदिउँ न के हो र। जस्तो पोखाउँदै अन्जुलीमा थाप्छु हजुरलाई होइन, एकदम मजा सुनिन्छ कि पोखाउँदै अन्जुलीमा थाप्छु हजुरलाई, बालेर प्रेमको दियो ताप्छु हजुरलाई। यहाँसम्म स्टार बढ्यो, अब यहाँदेखि घट्यो। जस्तो भने त्यो गर्दाखेरि अब कि त यस्तो खाले तपाईँले प्रयोग गरेको हुनु पऱ्यो होइन, कि तपाईँले अङ्ग्रेजी अथवा यो खाले चाहिँ एडिट गर्छु, सेटिङ गर्छु, प्रुफ हेर्छु, अनि हृदयको पहिलो पेजमै छाप्छु हजुरलाई भनेपछि त्यो माथिकोसँग त्योले त्यो लिङ्क गर्दाखेरि एकदम गाह्रो भयो कि। त्यो माथि चाहिँ कस्तो मजाले होइन, यस्तो मजाको एकदम त्यो नबिजाउने वर्डहरू होइन, एकदम भुवा जस्तो छोएर जान्छ, अनि तल आएपछि एकदम भएर जान्छ। त्यो गर्दाखेरि कि त त्यो फर्मेट नै त्यही हुनु पऱ्यो। फेरि यहाँ अर्को के भने त्यो फेरि पाठकहरूको कुरो के भन्छ, सबलाई अलग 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 मनपर्छ, त्यो टाइप भन्छ नि, जस्तो आफ्नो टाइपको रचनाहरू आफूलाई मनपर्ने हुन्छ क्या। पढ्दाखेरि पनि मलाई कस्तो खाले लेखक मनपर्छ, मलाई कस्तो कविता मनपर्छ, म त्यस्तै खोजेर पढ्छु होइन। भइसकेपछि त्यो कहिलेकाहीँ त्यो मेरो टाइपभन्दा अलग पनि भएको हुनसक्छ, फेरि यो राम्रो पनि होला होइन, त्यो अरूलाई राम्रो लाग्ला अथवा राम्रो पनि होला, अथवा अरूलाई एकदमै राम्रो लाग्ला, मलाई चाहिँ त्यस्तो यस्तो टाइपको मन नपर्ने भएर जस्तो त्यो गरेँ। अनि फेरि अर्को के भने त्यो मिलाउँदै जाँदाखेरि अब यो गजलको समस्या त्यही हो कि अब यहाँ सर्वमुखान लेखेको एकदम राम्रो लाग्यो मलाई। गजल लेख्नु भनेको संविधानभित्र रहेर नयाँ संविधान बनाउनु जस्तै कठिन र विरोधाभासपूर्ण कार्य लाग्छ मलाई। जस्तो नेपालमा चाहिँ के छ भने सुरुवात गर्दा गजलबाट सुरुवात गर्ने, अनि हुँदै गयो भने फड्का मार्दै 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 अरू अरूमा जाने होइन। भइसकेपछि त्यो कस्तो भने गजल चाहिँ एकदमै अप्ठ्यारो, यति गाह्रो जस्तो लाग्छ कि यसको यति अनुशासन छ, यति चिज छ, यति के त्यो जति बुझ्दै गयो नि अनि उति काली लाग्दै आउँछ कि ए बाबा बाबा होइन, त्यो सकिँदै सकिन्न, बुझ्यो भने त त्यो लेख्नै गाह्रो भएर हुने स्थिति हो। भइसकेपछि अब यहाँ फेरि त्यो कस्तो भयो भने त्यो मिलाउँदै जाँदाखेरि तलतिर गएर त्यो कति त्यो लाइन त छ होइन, एकदम तपाईँले सुन्दाखेरि त्यो अर्थ पनि आउन खोज्छ, त्यस्तो त्यस्तो समस्याहरू छ। फेरि त्यो कति कुरोहरू नयाँ पनि छ तपाईँको, जस्तो बिम्बहरू होइन। म चाहिँ भन्छु गजलमा चाहिँ त्यो बिम्ब चाहिन्छ कि, जस्तो कवितामा चाहिँ गजल चाहिन्छ, गजलको जुन मिठास हो नि त्यो कवितामा भयो भने त्यो मजा आउँछ, र गजलमा चाहिँ कविता चाहिन्छ भन्छु कि। तपाईँको हरेक लाइनहरू भन्दाखेरि एउटा बिम्ब होस् होइन, त्यो गजल भने त्यो हो क्या, दुई लाइनमा महाकाव्य हुन्छ भने सिद्धिहाल्यो नि त्यो दुई लाइन होइन। जस्तो त्यो हाम्रो समस्या छ क्या, त्यो दुई लाइन बढी लेखिन्न कि, तपाईँले त्यो ठ्याक्क त्यो पढ्दाखेरि त्यो दुई लाइनले पुगोस् न होइन, एक दिनलाई दुई लाइन पढ्दाखेरि झनन झनन पहिलोले त्यो भलिबल जस्तो गेम जस्तो के यसरी उफार्यो होइन, पहिलो लाइनले उफार्यो माथि, अनि दोस्रोले दियो, यस्तै हान्दाखेरि त्यो हुन्छ होइन। अन्त कति चाहिँ त्यो तपाईँको पहिलोमै पोल खुलिहाल्छ कि होइन, यसले दोस्रो लाइनमा यो भन्छ रहस्य कि एउटा गालिबको थियो, मलाई खुब मनपर्छ। थी चर्चा गरम गालिब के उडेंगे पुर्जे, गालिबले नै लेखा होइन, पुर्जे भने इज्जत अथवा त्यो तपाईँको होइन। थी चर्चा गरम गालिब के उडेंगे पुर्जे, देख्ने हम भी गए थे पर तमासा नहुआ होइन। मलाई थाहा थियो गालिबको चाहिँ आज पुरै इज्जतको हुनेवाला छ, हेर्नलाई म पनि गएको थिएँ तर तमासा भएन भन्दाखेरि होइन, त्यो पहिलोले उठाइरहेछ र दोस्रोले यस्तो हानिरहेछ कि पञ्च। त्यो गजलको चाहिँ त्यो मजा गजलको त्यही त्यो हो। र लास्टमा गइसकेपछि त तपाईँले त्यो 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 ध्वस्तै पार्नुपर्छ कि त्यो अगाडिदेखि बनाउँदै ल्याएर। कहिलेकाहीँ चलाइ के गर्नुपर्छ भने गजल ट्रिक के हुन्छ भने त्यो लेख्दै जाने, कहिलेकाहीँ तपाईँको अब त्यो दोस्रो शेरमा चाहिँ गजबको चिज आइरहेछ, लास्टमा छैन भने त्यो दोस्रो झिकेर लास्टमा हालिदिने कि। जहिले नि इन्डिङले चाहिँ तपाईँलाई चाहिँ भित्रदेखि त्यो हल्लाएर छोड्नु पऱ्यो होइन। यो गजल चाहिँ बहुत गाह्रो कर्म हो, तर तपाईँले आँटिहाल्नुभयो होइन। तपाईँलाई एकदमै त्यो सुझाव पनि छ र सहयोग पनि छ, तपाईँ जानुहोस् होइन, हिँडिसकेपछि कहीँ न कहीँ पुगिहालिन्छ। एकदमै हिँड्दै जाने हो, त्यो उकालो कहिले न कहिले जति जाँडै हिँडे पनि पुग्न त ठाउँ नै हो। भइसकेपछि त्यो हिसाबले तपाईँको त्यो सुरुवात हो होइन। भइसकेपछि अब त्यो फेरि यो खालि है, अब त्यो म एकदमै त्यो भन्दाखेरि के भने अब त्यो यो खाने होइन, त्यो टाइपको चिजहरू चाहिँ त्यो पुरानो पनि भइसक्यो बिम्बहरू, अब त्यो नयाँ सिर्जना गर्ने फेरि त्यो तपाईँमा त्यो सक्षमता पनि छ, अरूमा देखिन्छ होइन। अनि फेरि त्यो समस्या के छ भने धेरै गजल पढ्दाखेरि उस्तै उस्तै कतै सुनिसके जस्तो कतै पढिसके जस्तो पनि लाग्छ कि। त्यो काफिया भन्ने एउटा हुन्छ होइन, त्यो शत्रु छन् कट्टर, त्यसले चाहिँ मिलाइदिन्छ कि रात भयो भने होइन, अब रात भनेपछि सालाखाला रात मातमा त्यो आउने भइहाल्यो होइन। समस्या अब हामीले त्यो वर्ड पनि छैन कि, जस्तो तपाईँले त्यो आफ्नो भाषा यहाँ लेख्नु भएको रहेछ होइन, बरु यसले चाहिँ नयाँ नयाँ ऊ चाहिँ आए जस्तो झिक्ने हो कि ऊ गर्ने हो कि, त्यही भएर मेरो चाहिँ अब त्यो पढ्दाखेरि मैले 2 स्टार चाहिँ दिएँ होइन, 2 स्टार पनि धेरै हो। अनि मैले सुरुमा लेख्दाखेरि त 0 नै थियो होइन, त्यो कहिलेकाहीँ हेर्दाखेरि त्यो 2 स्टार धेरै राम्रो हो। अनि त्यो बाटो खोज्दै बाटाहरू, बाटोहरू भन्दा पनि बाटाहरू भन्दा अलिक राम्रो सुनिन्थ्यो कि भन्ने हो होइन, त्यो अलिकता त्योमा पनि ध्यान दिँदाखेरि र त्यो सुरुवात धेरै राम्रो छ। र तपाईँ चाहिँ 5 स्टारसम्म पुग्नुहोस् होइन, किनभने त्यो तपाईँको लागि राम्रो भने त्यो स्टार्टिङ राम्रो छ, स्टार्टिङ नै हो नि होइन, पहिलो किताब होइन, पहिलो किताब एकदम राम्रो
पहिलो नै हो।
गजलको
आयो होइन, त्यो हिसाबले छ। अब कवि शरण मुकारुङले लेखिदिनु भने एउटा प्लस पोइन्ट पनि हो होइन, त्यो हिसाबले त्यो सबै राम्रो छ। पढ्दाखेरि चाहिँ आनन्द आउँछ, एकदमै आनन्द आउँछ पढ्दाखेरि, किनभने त्यो किताब मैले पुरै पढेको छु। अनि मैले त गफ दिनुलाई भने होइन, नपढेको मैले पढ्नु सकिनँ भनिदिन्थेँ, मेरो जान्थ्यो कि होइन, होइन मलाई चाहिँ केही प्रब्लम भएन। तर मैले किताब पुरा पढेँ र कहिलेकाहीँ बिचबिचमा गएर त्यो बिच आयो कि फेरि मेरो टाइपको नभएको हुनाले पनि मैले त आफ्नो खाले खोजेँ, त्यो हिसाबले त्यो हो। र तपाईँलाई चाहिँ एकदमै त्यो बधाई छ होइन, पहिलो किताब निस्किनु भनेको धेरै ठुलो चिज हो कि, यति राम्रो आएको छ, फेरि कभरदेखि लिएर ऊ फोटो पनि राम्रो छ। धन्यवाद।
वास्तवमा नाम अनुसारको मान्छे बुद्धि अनुसार बुद्धिको सागर, बुद्धि सागर, बुद्धिको सागर, बुद्धि सागर, ठिक छ एकदम। उहाँ सबै कुराहरू प्रशंसा खोज्नु मात्रै हुँदैन, त्यसका आलोचनाका कुराहरू त्यस जसले गर्दा हामी चाहिँ सुधारिन सक्छौँ। र भनेपछि एउटा गजल त बतासीको अलिक बतासिएकै पो रहेछ त हौ है। के अरे बिहा त गर, हनीमुन नमनाउँदै चाहिँ डिभोर्स। हस्, अब धेरै धेरै धन्यवाद है। कहिले कहिले नेपाली साहित्य देख्दाखेरि आशा पनि लाग्छ, कहिले कहिले विरक्त पनि चल्छ क्या। हाम्रो देशमा 5जना मान्छेलाई ढुङ्गाले हान्यो भने एकजना कविलाई लाग्छ लाग्छ। अब हाम्रो एउटा जोक भइसक्यो कि कस्तो भन्दाखेरि कविता सुनाउने भए चिया खुवा कि खाजा खुवा है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कैयौँ स्तरहीन कविताहरू, कैयौँ स्तरहीन कविहरूको कारणले गर्दा चाहिँ कैयौँ राम्रा कविताहरू छायामा परेको देखिन्छ। त्यसैले म चाहिँ के भन्छु भने थोरै लेख्नु, राम्रो लेख्नु राम्रो हुन्छ भन्छु। म त अब लेख्न नसक्ने मान्छे परियो है, त्यसो भएकोले म चाहिँ त्यो भन्ने चाहिँ चलन छ। र अर्को कुरा चाहिँ मेरो विचारमा है चाहिँ फेरि अलिक उद्घोषकको बाटो भयो कि जस्तो जस्तो पनि छ है। जस्तो हाम्रो एउटा सानो घटना म सुनाउन चाहन्छु, अलिकति हाम्रो साहित्य अलिकति बढी प्रचारमुखी पनि भयो कि भन्ने लाग्छ। हुन त साहित्यको प्रचारै भएन भने त लेख्दै थन्क्याउँदै गर्दा भइहाल्यो होइन। जस्तो हाम्रो विश्वास भाइले तपाईँको कथाको किताब निकालिदिन्छु कि निकालिदिन्छु भने भने गऱ्यो, इमेलमा कराएको कराइ गऱ्यो। कथा लेखेको चाहिँ 16 वर्ष भएछ, लेखिएछ 15वटा कि 14वटा, 16 होइन त्यतिखेर मैले 2 वर्ष अगाडि जम्मा कथा चाहिँ कथा लेख्न थाले 15 वर्ष भएछ, जम्मा कथा चाहिँ 14वटा लेखिएछ कि वर्षमा एउटा पनि कथा लेखिएन छ क्या। त्यो चाहिँ मेरो त्यो लेख्न नसकेकैले हो क्या, त्यो भएकोले गर्दा। अनि एकचोटि म इलाममा गएको थिएँ, एकजना दाइलाई यस्तो कविता फुर्न थालेछ कि होटलमा सुतिरहेको ठाउँमा पनि झोलै बोकेर आउने, के भन्दाखेरि खाना खाइरहेको ठाउँमा झोलै बोकेर वाक्कै लाग्यो क्या। कविता त ठिकै थियो, तर बढी सुन्यो भने चिनी खानु तितो हुन्छ भन्छ नि, त्यस्तो त्यस्तो पनि हुन्छ। त्यो भएकोले गर्दा थोरै र राम्रो सिर्जना भए चाहिँ असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ। अब अलिक मिठो खालको एउटा गजल सुनौँ न भाइ।
धन्यवाद उद्घोषक दाइ। र खास गरेर यो गजल त मैले लेखेको सबै उस्तै उस्तै नै लाग्छ। खास गरेर बुद्धिसागर चपाईजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू चाहिँ सुधार गर्दा नै गरिन्छ। कुनै पनि काम गर्दा राम्रो नराम्रो त भइ नै हाल्छ होइन, र नराम्रो चाल पाउनको लागि पनि केही बिगार त गर्नै पर्छ। त्यस अनुसारले पनि यो गजलहरू मैले धेरै राम्रो। सयौँ नदी एकै ठाउँमा जुट्नु रहेछ जिन्दगी, सयौँ नदी एकै ठाउँमा जुट्नु रहेछ जिन्दगी, एउटै बाटो सयौँ ठाउँ छुट्नु रहेछ जिन्दगी। सयौँ नदी एकै ठाउँमा जुट्नु रहेछ जिन्दगी, एउटै बाटो सयौँ ठाउँ छुट्नु रहेछ जिन्दगी। जमाएर के रहेछ र मायाको फेवा रारा, जमाएर के रहेछ र मायाको फेवा रारा, सुकी एक दिन चिरिएर फुट्नु रहेछ जिन्दगी, एउटै बाटो सयौँ ठाउँ छुट्नु रहेछ जिन्दगी। डाली नै भाँचेर पलाउँदछ जब जब मन, डाली नै भाँचेर पलाउँदछ जब जब मन, सम्बन्ध नै नङमासुको टुट्नु रहेछ जिन्दगी, सुकी एक दिन चिरिएर फुट्नु रहेछ जिन्दगी, सयौँ नदी एकै ठाउँमा जुट्नु रहेछ जिन्दगी। बुलाकी र हारी सुनकै सजाइ दिनेले नै, बुलाकी र हारी सुनकै सजाइ दिनेले नै, एकान्तमा छुरा देखाई लुट्नु रहेछ जिन्दगी, सम्बन्ध नै नङमासुको टुट्नु रहेछ जिन्दगी। तिर्खाले घामसँग कस्तो छाया खोज्छ भनु, तिर्खाले घामसँग कस्तो छाया खोज्छ भनु, छिया पार्न सक्लै मुटु खुट्नु रहेछ जिन्दगी, एकान्तमा छुरा देखाई लुट्नु रहेछ जिन्दगी, सयौँ नदी एकै ठाउँमा जुट्नु रहेछ जिन्दगी, एउटै बाटो सयौँ ठाउँ छुट्नु रहेछ जिन्दगी।
हाजिर पनि गरिदिनु।
धन्यवाद।
बुद्धिजी, सङ्गीतजी, यता शुभजी हुनुहुन्छ, धेरै गजल मनहरू हुनुहुन्छ, सबैलाई म न्यानो स्वागत गर्दछु। बाटो खोज्दै बाटोहरू गजलकार निराजन बतास, निराजन राई उर्फ बतास। निराजनसितको मेरो भेट भनेको चाहिँ अक्षरको भेट हो। म माध्यममा पनि भएको हुनाले उहाँले धनकुटादेखि खामबन्दी भएर सायद आउनुहुन्थ्यो। मैले त्यतिखेरदेखि नै चिनेको शुभ नाम हो बतासजीको। र मलाई लाग्थ्यो त्यतिखेरको मुक्तकिलो नाम र एउटा गजलमय नाम 2 महिना अगाडि हुनुपर्छ, एकैचोटि मलाई फोन गर्नुभयो उहाँले। म यो किताब कस्तो छ भन्दा पनि बतास चाहिँ कस्तो हो भन्ने खालको, कस्तो स्रष्टा हो भन्नेतिर लागेँ। अनि दाइ अब बतासै लेखियो, एउटा चाहियो भनेर भन्नुभयो। मलाई त अलि फुर्सद छैन, 1-2 हप्ता लाग्छ है भने उहाँलाई देखाउँदै मेलबाटै पठाइदिएँ यो। र मलाई के थाहा थियो भने निराजन बतासले चाहिँ गजल लेख्दाखेरि परिपुर्याएर लेख्छ भन्ने चाहिँ मलाई थाहा थियो सुरुदेखि नै। र गजल भनेको गेयात्मक विधा हो, गति यति लय मिल्नुपर्छ। गजलको विषयवस्तु के हो भन्दा पनि गजलको जुन मान्यता हो, जुन एउटा शास्त्रीय मान्यता हो, त्यो मान्यताबाट विचलित नभइकन एउटा शास्त्रीय मान्यतालाई पक्रेर बडो हार्दिक र सुललित गजल लेख्ने गजलकार हुन् भनेर मैले उनलाई भेट्नुभन्दा अगाडि नै चिनेको हुँ। र हिजो बेलुका 8 बजे थियो होला सायद, यहाँ 8 बजेपछि सरसर्ती सबै मैले पढिसकेको हुँ। भूमिका चाहिँ मैले कसैको पढिनँ, पछाडि श्रवणजीको चाहिँ पढेँ। र मलाई के लाग्यो भन्दा लेख्दाखेरि अलिकति हार्दिक र कोमल मन लिएर लेख्नुपर्छ भन्ने मान्यता मैले पनि राख्दै आएको थिएँ। र म आफू जे सोचेर लेख्थेँ त्यस्तै सोचेर लेख्ने चाहिँ निराजन हो भन्ने महसुस चाहिँ मैले बेलुका पढ्दा पढ्दै गरेँ। र म अलिकति यो गति यति लयमा चाहिँ अलिक सचेत छु कि जस्तो लाग्छ र अग्रज दाईहरूले पनि वरिष्ठ प्रतिभाहरूले पनि यो गति यति लयमा चाहिँ यसले बिराउँदैन भन्ने खालको प्रतिक्रिया मैले पाएको हुँदाखेरि कहाँनिर चाहिँ गल्ती गरेको छ, कहाँनिर ठेस लाग्छ, यी हरफ पढ्दाखेरि कहाँनिर चाहिँ ठेस लाग्छ, मैले सुरुमा चाहिँ त्यो हेरेँ। यो गजलको विषयवस्तुभन्दा पनि कहाँनिर ठेस लाग्छ, ठेस नलागिकन दौडाउनु भनेको चाहिँ त्यो एउटा कुशल धावक हो।
साहित्यमा चाहिँ कहिल्यै पनि काहीँ पनि विकृति र विसङ्गति फैलियोस् भनेर पढ्न पाइँदैन। गीतमा भनौँ, हाम्रो पत्रकारितामा भनौँ, होइन, कुनै पनि विधामा चाहिँ यो देशमा एड्स नै एड्स फैलियोस्, जाँड रक्सीले यो पुरियोस् भनेर चाहिँ आउँदैन। तर कैयौँ साहित्यकारहरू व्यक्तिगत रूपमा भ्रष्ट देखिन्छ। कैयौँ साहित्यकारहरू पुरस्कारको लागि दौडधुप गरिरहेका देखिन्छन्, एउटा तस्करहरूबाट पैसा लिइरहेका देखिन्छन् है। त्यसैले मलाई कहिले कहिले चाहिँ यही विरक्ति लागेर नलेखौँ म चाहिँ भन्छु क्या। अनि यही म पत्रकारिता गर्छु, मेरो मूल विधा पत्रकारिता, कहिले कहिले लेख्छु। अनि पत्रकारिता लेख्दा चाहिँ पत्रकारिता चाहिँ आदर्श समाज निर्माणको लागि लेखिनुपर्छ भन्ने मेरो मान्यता हो। र म जस्तो लेख्छु त्यस्तै छु भन्ने अझै मेरो दाबी पनि छ अघि, जस्तो लेख्छु त्यस्तै छु भन्ने दाबी छ। त्यसो भएकोले गर्दाखेरि जो जो हामी लेख्छौँ, जो जो हामी कलामा, साहित्यमा, के भन्दाखेरि सङ्गीतमा जो हामी हुन्छौँ, जस्तो के भन्दाखेरि चाहिँ के भन्दाखेरि लेख लेख्छौँ त्यस्तै मान्छे हुनुपर्छ भन्ने लाग्छ। यस्तै कोक्ल्याटो विचारहरू लिएर हिँडेकोले होला मेरो बेस्ट फ्रेन्ड कोही छैन। अहिलेसम्म मैले बेस्ट फ्रेन्ड बनाउनु तपाईँले सोच्नु भने चाहिँ भ्रमै भयो। मेरो सबै म प्राय समानताको सिद्धान्त चाहिँ अपनाउने गरेर मेरो सबै चाहिँ बेस्ट फ्रेन्ड,
म चाहिँ
आज एकजना
कोही पनि एकजना मेरो बेस्ट फ्रेन्ड अहिलेसम्म फेला पार्न सकेको छुइनँ। अब प्रेम सेम त गरियो है। ओके, अब हाम्रो के हाम्रो एउटा यो एउटा आज जीको गैकिला गजल पनि सुन्न पाइने। आफ्नो मैले त सबैभन्दा ठुलो कुरो मैले यत्रो जमातमा बोलेको पो थिइनँ हौ, बोल्न पनि पाइयो। र यो अहिले प्रतिभाशाली एकजना गायिका हामी सामु आउनुभएको छ, सत्यकला राई। उहाँलाई चाहिँ उहाँको उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अब एउटा गजल सुनाउँछु सुनाउँछु जस्तो खसखस खसखस गरेर हाम्रो स्रष्टा बडो आतुरका साथ बसिराख्नु भएको छ। एउटा मिठो गजल सुनाउनु।
कुराहरूको पिच्छे छ काम लाग्ने कुरा, कुराहरूको पिच्छे छ काम लाग्ने कुरा, जाडो भन्दा निम्छरो छ घाम लाग्ने कुरा। कुराहरूको पिच्छे छ काम लाग्ने कुरा, जाडो भन्दा निम्छरो छ घाम लाग्ने कुरा। हकार्दैछन् कराउँदैछन् चिच्याउँदैछन् कुराहरू, हकार्दैछन् कराउँदैछन् चिच्याउँदैछन् कुराहरू, सबै सस्तो कुनै छैनन् दाम लाग्ने कुरा, जाडो भन्दा निम्छरो छ घाम लाग्ने कुरा। कुरैदेखि भाग्छन् मान्छे कुरैतिर दौडिँदैछन्, कुरैदेखि भाग्छन् मान्छे कुरैतिर दौडिँदैछन्, आधी आधी भाग्ने र लाम लाग्ने कुरा, सबै सस्तो कुनै छैनन् दाम लाग्ने कुरा।
सिग्नेचर भयो।
बोक्दैछ अग्ल्याउँदैछ र थेचार्दैछ कुराले नै, बोक्दैछ अग्ल्याउँदैछ र थेचार्दैछ कुराले नै, भको भइछ सेकाउने र निलो डाम लाग्ने कुरा, आधी आधी भाग्ने र लाम लाग्ने कुरा। कुराकै डकार आउँछ कुराकै छाद आउँछ, कुराकै डकार आउँछ कुराकै छाद आउँछ, खाँचो धेरै यही कुरैमा लगाम लाग्ने कुरा, भको भइछ सेकाउने र निलो डाम लाग्ने कुरा। कुराहरूको पिच्छे छ काम लाग्ने कुरा, जाडो भन्दा निम्छरो छ घाम लाग्ने कुरा। धन्यवाद।
म योसँग दुई सेसन भयो, म बिहान बिहान पढाउँछु पनि। हाम्रो सत्यकला दिदी नि कलेज खोजिराख्नु भएको छ। अब भयो भने हाम्रै म पढाउने कलेजमा पनि दिदीलाई यसो सिफारिस गरौँ न। उहाँको यसै मिडिया मार्फत आएको थियो। कता गयो राजेश, उसले लेख्दै थियो है। दिदीको प्राध्यापकीय जीवन पनि अलि राम्रै हुन्छ होला। ओके, यो प्रीति अनि मेरो त्यो क्लासमा चाहिँ
ज्यू, आदरणीय स्रष्टा बुद्धिसागर चपाईज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न क्षेत्रबाट पाल्नुभएका र साहित्यकार, साहित्य अनुरागी महानुभावहरूमा म सुमित्रा बाङ्गचेलीको न्यानो हार्दिक अभिवादन। सर्वप्रथम त यहाँलाई धन्यवाद टक्र्याउँछु, यहाँले मलाई निम्ता दिएर यहाँसम्म आउनका लागि मार्ग प्रशस्त गर्नुभयो।
र आफ्ना केही शब्दहरू राख्नका लागि पनि अवसर दिनुभयो। र यहाँ उद्घोषकज्यूले भनिसक्नुभयो कि कृतिको बारेमा केही बोल्नको लागि। म चाहिँ कृतिको लागि आज बोल्दिनँ भन्न चाहन्छु, किनभने मैले यो कृति पढेकै छुइनँ र नजाने कुरामा टपटुइया हुँदा पनि असल हुँदैन कि भन्ने मेरो ठहर छ। र आफ्ना व्यक्तिगत केही कुराहरू भन्न चाहन्छु। स्रष्टा निरञ्जन बतासज्यूले एकदमै साहसिक कार्य गर्नुभएको छ। म चाहिँ यसलाई साहसिक कार्य भन्छु। हाम्रो जस्तो समाजमा कृति निकाल्नु चाहिँ साह्रै नै ठुलो यो साहसिक काम हो। एक त हाम्रो नेपाली समाजमा साहित्यप्रतिको अनुराग कम छ। हामी साहित्यिक किताबहरू पैसा तिरेर किनेर पढ्दैनौँ। अनि यो कृति छाप्नु चाहिँ एउटा जोखिम मोल्नु बराबर हो। एक त हामी लेख्ने स्रष्टाहरू साहित्यको यो साहित्यकारहरू चाहिँ सरस्वतीका भक्तहरू चाहिँ हामी अलिकति लक्ष्मीको चाहिँ वक्र दृष्टिमा परेका हुन्छौँ। त्यो भएर समान हक लेख्ने बेला आएको छ, सबैलाई समान हक लेख्ने बेला आएको छ, प्रतिगामी आँधीहुरी छेक्ने बेला आएको छ, सबैलाई समान हक लेख्ने बेला आएको छ। मुलुकमा मौलाएर जरा गाड्या सामन्तवाद, मुलुकमा मौलाएर जरा गाड्या सामन्तवाद, जरैसित उखालेर फ्याँक्ने बेला आएको छ, सबैलाई समान हक लेख्ने बेला आएको छ। जुका किर्ना उपियाँले चुस्तै लुस्तै पार्या घाउ, जुका किर्ना उपियाँले चुस्तै लुस्तै पार्या घाउ, सार्वभौम अधिकारले सेक्ने बेला आएको छ, सबैलाई समान हक लेख्ने बेला आएको छ। युगौँदेखि हुत्तिरह्यौँ हावा भर्या भकुन्डो भई, युगौँदेखि हुत्तिरह्यौँ हावा भर्या भकुन्डो भई, अब आफ्नै धरातलमा टेक्ने बेला आएको छ, सबैलाई समान हक लेख्ने बेला आएको छ। हिमाल झुक्छ नदी सुक्छ जनता जागेपछि, हिमाल झुक्छ नदी सुक्छ जनता जागेपछि, जनताको त्यही शक्ति देख्ने बेला आएको छ, सबैलाई समान हक लेख्ने बेला आएको छ। धन्यवाद।
सुरुमा म माफी माग्न चाहन्छु उद्घोषकज्यूसँग, त्यो धुनको अलिक मैले प्र्याक्टिस गरेको छुइनँ। धुन धुन मगमगाउँछ जपनीमा तिम्रो माया, धुन धुन मगमगाउँछ जपनीमा तिम्रो माया, जति खायो उति मिठो थपनीमा तिम्रो माया। धुन धुन मगमगाउँछ जपनीमा तिम्रो माया, जति खायो उति मिठो थपनीमा तिम्रो माया। घटी बढी डबुकाको मोलतोल कहिले गर्दिन म, घटी बढी डबुकाको मोलतोल कहिले गर्दिन म, आकाशभन्दा धेरै छ कपनीमा तिम्रो माया।
ठिकै छ दाजु, बढेकै छ। हजुर,
धुन धुन मगमगाउँछ जपनीमा तिम्रो माया।
हामी त यहाँ निरञ्जन भाइको एउटा किताब विमोचन थियो। हजुर, अनि झमकलाई लिएर उहाँ पो गइरहेको छौँ, हामी कार्यक्रममै छौँ। गोपाल सर।
पढ्दिनँ है। लट्ठी जति बनेका छन् झट्टी सहरमा, लट्ठी जति बनेका छन् झट्टी सहरमा, बस्नलाई टुक्रो छैन चट्टी सहरमा। फुलकै दुर्गन्ध छ अरूको त के कुरा, फुलकै दुर्गन्ध छ अरूको त के कुरा, फोहर हेरी नाक छोप्छ टट्टी सहरमा, बस्नलाई टुक्रो छैन चट्टी सहरमा।
अहिले भरे गर्नु दाजु,
आफ्नै जिउ च्यात्नुपर्छ टाल्न घाउ आफ्नो, आफ्नै जिउ च्यात्नुपर्छ टाल्न आफ्नो घाउ, किन्न समेत पाइँदैन पट्टी सहरमा, फोहर हेरी नाक छोप्छ टट्टी सहरमा।
भरे गर्नु।
हुनेको त भुइँभन्दा आकाशै छ धेरै, हुनेको त भुइँभन्दा आकाशै छ धेरै, नहुनेको मुठी छैन मट्टी सहरमा, किन्न समेत पाइँदैन पट्टी सहरमा। जिन्दगीभन्दा नसा प्यारो हुन्छ यहाँ, जिन्दगीभन्दा नसा प्यारो हुन्छ यहाँ, गल्ली गल्ली खुलेका छन् भट्टी सहरमा, लट्ठी जति बनेका छन् झट्टी सहरमा, नहुनेको मुठी छैन मट्टी सहरमा, गल्ली गल्ली खुलेका छन् भट्टी सहरमा। धन्यवाद।
धन्यवाद। म दिदीको मन्तव्य पढ्दैछु। यहाँ उपस्थित साहित्य, संस्कृति, सङ्गीत, कला प्रेमीजन र मनहरूमा हार्दिक अभिवादन।
देखियो।
मलाई खुसी लागिरहेको छ कि हिजो बामे सार्दै गरेको बालकले आज टुकुटुकु हिँड्न लागेको देख्दा हो। सिर्जनाकारलाई म अहिले पुनः पूर्ण ठान्दिनँ, अझै
निखार तिखार।
निखार तिखार हुनै छ, तर कमजोर पनि ठान्दिनँ। सम्भावना छ भोलि पूर्ण फुल बनोस् भन्ने शुभकामना दिन्छु निराजनलाई। धन्यवाद।
माया गरिराख्ने, नेपाल र नेपाली भाषालाई, नेपाली भाषा र संस्कृति र साहित्यलाई माया गरिराख्ने हाम्रो मेरो चाहिँ अब लगभग भाइ नै हो। सभा विसर्जन हुन आँट्यो। के अरे त्यो चाहिँ यो सभालाई चाहिँ आजको लागि सकिएको चाहिँ आफ्नो कुरा राख्दै घोषणा गरिदिनु अनुरोध गर्दछु।
यहाँ प्रमुख अतिथिको रूपमा आसीन हुनुभएका विश्व प्रसिद्ध झमक कुमारी बहिनी, हाम्रो जिल्लावासी एउटा नाता पनि छ र मैले केही समय अगाडि गुगलमा पनि सर्च गरेका थिएँ, यस्तो डिसेबिलिटी सहित विश्वमा कसले के के गरे भनेर हेरेका थिएँ। त्यसमा धेरै मान्छेहरूले धेरै काम गर्नुभएको छ, तर उहाँको जुन अवस्था छ त्यो अवस्थाको मान्छे अझसम्म कोही पनि हुनुहुन्न। यसर्थ अहिले पनि उहाँ विश्व प्रसिद्ध नै हुनुहुन्छ र भोलि योभन्दा बढी विश्व प्रसिद्ध हुनुहुन्छ। यसर्थ उहाँलाई मैले विश्व प्रसिद्ध भनेर सम्बोधन गरेँ र आफ्नो पहिलो सन्तान लिएर यहाँ हाम्रो माझ हुनुभएका
गजलको सन्तान होइन, अरूहरू त लेखिआयो।
स्रष्टा, यद्यपि उहाँ कुमार हुनुहुन्छ, पहिलो सन्तानका पिता
खै अब यही थाहा छैन है।
निराजन ज्यूलाई पनि सम्बोधन गर्छु। त्यस्तै गरेर यहाँ योभन्दा अगाडि आफ्नो मन्तव्यहरू राख्नुहुने स्रष्टा सर्जकहरू, मैले मान्नुपर्ने धेरै यहाँ मभन्दा अग्रज स्रष्टाहरू पनि देखिरहेको छु। लगायत उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा सर्जक दाजुभाइ दिदीबहिनीहरू सबैमा म सात समुद्र पार केही समय बनीबुतो गर्न गरिरहेको हुनाले सात समुद्र पारीको साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरू सबैमा मेरो अभिवादन। विशेषतः म धनकुटा जिल्लाबाट हुत्तिँदै हुत्तिँदै आज यहाँसम्म आइपुगेको छु र विदेशमा रहँदाखेरि धनकुटाको गतिविधिहरू के कसो हो भनेर निश्चय नै चासो लाग्दो रहेछ। त्यसबेला मैले पटक पटक धनकुटाको के कस्तो छ भनेर धनकुटा जाँदाखेरि चाहिँ पत्रपत्री सबै किनेर पोको पारेर लिएर जान्थेँ। अब यहीँ त पढ्न कति भ्याइन्न थियो, अनि विदेश पुगिसकेपछि अलिकति समय भएको बेला चाहिँ सबै खोतलेर छामछाम छुमछुम अनि छानछुन गर्थेँ मैले। त्यतिखेर मैले एउटा भेटेको थिएँ, तेस्रो आवाज भन्ने धनकुटाबाट निस्किन्थ्यो। त्यसका सम्पादक हुनुहुन्थ्यो निराजन। त्यस्तै गरेर त्यही पत्रिकासँग सम्बन्धित राजेश राई भाइ, र उहाँहरूलाई मैले साह्रै मजा गरी उल्टै पल्टै उहाँहरूको त्यो नाम हेर्थेँ। अनि उहाँहरू चाहिँ भोजपुरबाट आउनुभएको रहेछ। भोजपुरबाट धनकुटालाई औधी माया गरेर साहित्य सम्वर्धनमा लाग्नुभएको पाउँदा म त्यतिखेरै अत्यन्तै हर्षित थिएँ।
निराजनलाई।
एकपटक हाम्रो यो BICC हलमा एउटा कार्यक्रम थियो, त्यो बेला एक दुईजना साथी तेस्रो आवाजको आइडी कार्ड लिएर आउनु भएको थियो। तेस्रो आवाज भन्ने मैले अन्यत्र नोटिस गरेका थिइनँ। अनि त्यहाँ आउने बित्तिकै उहाँहरूलाई मैले सिधै जानलाई चाहिँ अनुमति दिएको थिएँ, म त्यही ठाउँमा रहेको हुनाले। यसर्थ आज तपाईँ हाम्रो माझ अत्यन्तै सुन्दर र उज्जवल भविष्य भएका साहित्यिक स्रष्टा निराजन बतास यहाँ हुनुहुन्छ। उहाँको यस बाटो खोज्दै बाटाहरू भन्छु म चाहिँ, तपाईँहरूले जसरी भन्नुहोला, बाटाहरूको चाहिँ विमोचन समारोह भइरहेको छ। उहाँलाई यहाँ हामीले पाएका छौँ। उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र भविष्यमा अझै राम्रो गर्दै जानुहोला भन्ने म आशिष पनि दिन चाहन्छु। म अलिकति उहाँभन्दा केही बुढो भएको हैसियतले। र मेरो त खासै त्यति धेरै भन्नु छैन। यो सभापति, कार्यक्रमको सभापति हुनुको फाइदा भनौँ या घाटा यस्तै हुँदो रहेछ, धेरै बोल्न पनि नपर्ने, अनि अरू सबैले बोलिसकेपछि कुरा सिद्धिसकेपछि अनि आफूले बोल्नुपर्ने। त्यसैले बोल्ने कुरा पनि सिद्धिएको छ र त्यसैले एउटा अन्तिममा म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। हामीले अहिलेको यो नेपाली साहित्यिक माहौललाई मध्यनजर गर्दै एउटा गजल विश्वव्यापी रेडियो गजल प्रतियोगिताको आयोजना गरेका छौँ। यहाँहरू सबैले जो जसले सक्नुहुन्छ अथवा भ्याउनुहुन्छ सबैलाई त्यसमा सहभागी भइदिनु हुन म हार्दिक आग्रह गर्दछु। र विशेष गरेर योभन्दा अगाडि प्रवासी नेपाली साहित्य समाजले धेरै कामहरू गरिसकेको छ, यहाँहरूलाई पनि विदितै छ। केही महिना अगाडि मात्रै कृष्ण धरावासी सरलाई हाम्रो संस्थाले पुरस्कृत गरेको थियो। त्योभन्दा केही वर्ष अगाडि हाम्रो शशि लुमुम्बुजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि पुरस्कृत गरेको थियो। यो संस्थाले विदेशमा रहेर पनि बन्दुकको नालसँग खेल्दै ओर्दै पनि नेपाली साहित्यको निम्ति जे जति सकेको छ आफ्नो ठाउँबाट कोसिस गरिरहेको छ। यहाँहरूबाट पनि शुभकामना भनौँ न, एउटा सहयोग सल्लाह प्राप्त भइरहेको छ। हुनसक्छ धेरै यहाँ स्रष्टाहरूसँग हाम्रो सम्पर्क छैन विविध कारणले गर्दाखेरि। यद्यपि तपाईँ हाम्रो माझमा हाम्रो संस्था सदैव नजिक छ र नजिक रहनेछ। र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु। र केही यो कार्यक्रमको बारेमा केही कुराहरू भएमा अहिले कार्यक्रम समाप्तिपछि पनि हामी सम्पर्क गर्नेछौँ। र विशेषतः म के चाहन्छु भने, यहाँ के आग्रह गर्न चाहन्छु भने, मैले धेरै नाम सुनेको, धेरै पढेको, धेरै लेखहरू पढेको, अनि मलाई के लाग्थ्यो भने पढिसकेपछि यो लेख्ने मान्छे को रहेछ भनेर यसो खोज्दाखेरि ठ्याक्क बुद्धि सागर चपाई भन्ने हुन्थ्यो, कहिले सङ्गीत श्रोता भनेर हुन्थ्यो। यो मैले धेरैभन्दा धेरै चाहिँ म पनि अनलाइनको चाहिँ एउटा भनौँ न अनलाइन नेपाली साहित्य मञ्च अन्तर्गत साहित्यघर.com चलाउने भएको हैसियतले स्रष्टाहरूको बारेमा लेखिएको लेखहरू चाहिँ म धेरै खोजेर हेर्ने गर्छु। त्यसमा विशेषतः पछिल्लो समयमा यहाँहरूले धेरै राम्रो गर्नुभएको छ। म एकदम राम्ररी सम्झन्छु हाम्रो बुद्धि सागरजीले लेख्नु भएको छ हाम्रो तुलसी दिवसको बारेमा, हो त्यो असाध्यै राम्रो छ। मैले त्यसलाई दुई तिनचोटि पढेर अन्त त मैले कपी गरेर साहित्य घरमा राखेको छु। त्यो तपाईँलाई इमेल गरेर मैले इन्फो पनि गरेको छु, यहाँले सायद सम्झिनुहुन्छ भने।
Thank you.